साथीहरू नमस्ते, कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला। आज चैते दशैंको महाअष्टमीको दिन, आज मणिदीप मन्दिर परिसरमा छौँ म। पोखरा महानगरपालिका वडा नम्बर 13 को यो धार्मिक स्थल एवं पवित्र स्थल मणिदीपमा छु म। आर्बामा रहेको यस धार्मिक स्थल, पर्यटकीय स्थलमा हरेक जय दशमीको दिन र चैते दशैंको दिन मासरमा विभिन्न खालका पूजाआजाहरू हुने गर्छ। यहाँ म यहाँ आइसकेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ होला भन्दै म आज तपाईँहरूलाई यहाँको परिवेश देखाउँछु। यहाँ के के भइरहेको छ, के गर्न लागि छ भनेर देखाउँछु। म यहाँको पूजा विशेषलाई पनि देखाउने जमर्को गर्दैछु। तपाईँहरूले सुन्नुभएको छ, देख्नुभएको छ, म यो मन्दिर परिसर वरपर बाजा बजिरहेको देख्नुभएको छ होला। म अब तपाईँहरूलाई त्यहाँ मुनि लिएर जाँदैछु है त। हेलो हेलो हेलो,
ल
बाजा बजाएको ठाउँमा लिएर जाँदैछु।
सबैले सब्सक्राइब गर्नुपर्छ हैन।
सबैले सब्सक्राइब गर्नुपर्छ ल बाबु, सबैले सब्सक्राइब गर्नुपर्छ होइन।
सबलाई लाइक कमेन्ट सब्सक्राइब गर्नुपर्छ।
Thank you thank you thank you. दाइ नमस्ते, आराम हुनुहुन्छ? फर्किनु भएको घर? एकछिनपछि हुन्छ, हस् हस्। म तपाईँहरूलाई अब यहाँ बाजा, पञ्चे बाजाको माहौल भएतिर लाग्दैछु म। यहाँ भक्तजनहरूको हामी भिड देख्न सक्छौँ साथीहरू। मन्दिरमा, मन्दिर वरपर यहाँ देख्न सक्छौँ हामी बाजाको माहौल बनिरहेको छ। यो पञ्चे बाजा छ, भक्तजनहरूको भिड बढिरहेको छ। दाइ नमस्ते, आराम हुन्छ। यो माहौल महाअष्टमीको दिन देख्न सक्छौँ हामी। यो देख्न सक्नुहुन्छ हजुरहरूले र भक्तजनहरू यो पूजामा, यो माहौलमा उपस्थित हुनुभएको छ। अब म तपाईँहरूलाई यसरी देखाउँदैछु, बाजाको माहौल बनिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ सबैजना अगाडि बस्नु यहाँ यसरी बाजाको तालमा नाचिरहनु भएको छ भक्तजनहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। यो कालिका मन्दिर, दक्षिण कालिका मन्दिर जहाँ वर्षेनी पूजाआजा हुने गर्दछ। यहाँ यसरी नाचिरहनु भएको छ, गाइरहनु भएको छ। र हामीसँग हुनुहुन्छ मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरेर विभिन्न समितिमा रहेर काम गर्ने सदस्यज्यूहरू हामीसँग हुनुहुन्छ। म उहाँसँग सानो कुराकानी नै गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ मणिदीप मन्दिर विकास समितिका अध्यक्ष आदरणीय सर विष्णु प्रसाद बराल सर। म उहाँसँग यस मन्दिरको बारेमा थोरै कुराकानी गर्न चाहन्छु। हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
नमस्कार, म यस पुण्यभूमि
हजुर
पर्यटनको विकासको लागि मात्र नभएर एउटा महाशक्ति भएको ठाउँ, यस ठाउँको प्रवर्धन र विकासको लागि भनेर हामी एउटा समिति बनेको छ।
हजुर हजुर
नमस्कार, म यस मणिदीप विकास समितिको अध्यक्ष विष्णुप्रसाद बराल।
हजुर
र भाइले सोध्ने कुराहरू भन्दा पनि मैले यसको केही पृष्ठभूमिहरू भन्न चाहेँ।
हजुर
यहाँ चाहिँ एउटा यो मणिदीप मात्र नभएर यो हाम्रो बाउबाजेको पालादेखि त माताको मणि भन्ने चलन थियो र यहाँ बिचमा महायज्ञ गरेर विभिन्न इन्डियाबाट धार्मिक गुरुहरू आएर यहाँ शिवजीको मन्दिर प्रतिस्थापन गरियो।
हजुर
त्यसपछि गणेश मन्दिर बनाइयो, लक्ष्मीनारायण मन्दिर बनाइयो र त्यसपछि यहाँ एउटा शिवनाथ गिरीजी महाराज जो हरिद्वारको गुरु हुनुहुन्छ, आश्रमको व्यवस्थापन पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ आएर अहिले यहाँ बस्नुभएको छ र यस मन्दिरलाई अगाडि बढाउनु उहाँ चाहिँ महाकालीको भक्त पनि हो र पाइलट बाबाको चेला हो।
हजुर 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 हजुर
उहाँको इच्छा अनुसार महाकालीको भक्त भएको हुनाले हामीले यहाँ महाकालीको मन्दिर पनि हामीले बनाएका छौँ। जुन महाकालीको मन्दिरमा अहिले यहाँ भएको मूर्ति यो गण्डकी प्रदेशकै सबभन्दा ठुलो मूर्ति मानिन्छ र यसको गर्भगृह छ, जो उहाँले तपस्या गर्दाखेरि, महाकालीको सेवा गर्दाखेरि, कैयौँ वर्ष तपस्या गर्दाखेरि साथमा पूजा गरिराखेको एउटा सानो मूर्ति छ। त्यो मूर्ति साक्षात देवीको मूर्ति मानिन्छ, उहाँले आमा भन्नुहुन्छ। त्यो मूर्तिलाई गर्भगृह बनाएर हामीले त्यहाँ प्राण प्रतिष्ठा गरेर राखेका छौँ। जो गर्भगृहमा यही चैते दसैँ र विजया दशमीमा मात्र हामी खोल्ने चलन छ। अन्य बेलामा त्यसलाई हामीले कसैलाई पनि दर्शन गर्न दिँदैनौँ। त्यो गर्भगृहमा पस्नको लागि केही ऊ पनि छन्, प्रावधानहरू छन्। त्यो पुरा गरेर गऱ्यो भने यी दुईटा दसैँमा हामीले त्यसको दर्शन गर्न हामी दिन्छौँ। र आज हामी यहाँको नवदुर्गा सुरु भएदेखि त हामीले नित्य यहाँ पूजा गरेका छौँ, दुर्गाको थापना गरेका छौँ, सप्तचण्डी पढेका छौँ, होमन गरेका छौँ, नित्य महादेवको मन्दिरमा नित्य रुद्री पाठ गरेका छौँ। र आज महाकालरात्रिको दिन भएको हुनाले हामी बाजागाजासहित प्रशस्त भक्तजनहरूको बिचमा हामीले बाजागाजासहित राति 12 बजेसम्म रमाइलो गरेर सम्पूर्ण महाकालीको पूजा गरेर यहाँ बलि, हामीले बलि भनेर वो दिन हामी कुमिन्दाको गर्छौँ। त्यस्तो बलि साथ हामी 12 बजे राति आज पूजा सम्पन्न गरेर भोलि पूर्ण आहुति गर्ने हाम्रो कार्यक्रम छ। भोलि महानवमी पनि भएको हुनाले यहाँ पूर्ण आहुति साथमा रुद्राभिषेक गरेर हामी दुध चढाउने काम गर्छौँ शिवजीको मन्दिरमा र यहाँ कन्या पूजन गर्छौँ। यसरी हामीहरू भोलि हामी समापन गर्दैछौँ।
अनि यो पुण्यभूमि, अब यो पवित्र स्थल हजुरहरूले जसरी व्यवस्थापन गरिरहनु भएको छ, अब यसको दीर्घकालीन सोचको लागि के के हजुरहरूले के सोच्नु भएको छ, कसरी अगाडि बढ्ने जमर्को गरिरहनु भएको छ?
अब यसको लागि यहाँ आश्रम छ, आश्रममा विभिन्न गुरुहरू हुनुहुन्छ। यहाँ शिवनाथ गिरिजी महाराज यहीँ बस्नुभएको छ, अन्य पुजारी हुनुहुन्छ, मन्दिरका पुजारीहरू हुनुहुन्छ, विभिन्न भक्तजनहरू बाहिरबाट आउनुहुन्छ, यहाँ बस्नुहुन्छ। त्यसको व्यवस्थापनको लागि हामीले यो गाउँको मन्दिर त्यति आवाज जावाज नहुने र कमाइ पनि नहुने नाताले हामीले हाल मात्रै श्रावण महिनामा एउटा शिव महापुराण गरेका थियौँ, जुन शिव महापुराणबाट हामीले केही पैसा सङ्कलन पनि गरेका छौँ र त्यो हामी 15 लाख जति हामीले एउटा मन्दिरको लागि भनेर अक्षय कोषमा हामीले जम्मा गरेका छौँ। त्यो पैसा चाहिँ हामी त्यसको कहिले पनि पैसा सामा चाहिँ नचलाउने गरी त्यसको सामाले केही पैसा यहाँ सङ्कलन गर्छौँ। केही भक्तजनहरू आउनुहुन्छ, हामीहरू पनि यहाँ आइराख्छौँ। आउँदाखेरि हामीहरू भगवान्को मन्दिरमा गएर माथा टेक्दाखेरि 10-20 रुपियाँ चढाउने चलन पनि हुन्छ। त्यस्तै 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 पैसाले गरेर हामीहरूले यहाँ व्यवस्थापन गरिरहेका छौँ र यसको पूर्वाधार विकासको लागि भनेर वडा नम्बर 13 को वडा मार्फत हामीहरूले एउटा ऊ पनि बनाएका छौँ, डिपिआर पनि गरिसकेका छौँ। त्यो डिपिआर मार्फत हामीले विभिन्न मन्त्रालयहरूमा, हामीले पर्यटन मन्त्रालयदेखि सामाजिक विकास मन्त्रालयदेखि सम्पूर्ण मन्त्रालयमा डिपिआर सहित हामीले निवेदन हाल्ने सोचमा छौँ र उहाँबाट पनि केही होला भन्ने आशा छ। र हाललाई प्रदेशबाट केही अघिल्लो साल पनि 10 लाख रुपियाँ गण्डकी प्रदेशबाट परेको थियो। त्यो पैसाले हामी आश्रमलाई मर्मत गऱ्यौँ। अहिले पनि 10 लाख रुपियाँ परेको छ। त्यसबाट हामीले मणिधामको लागि 5वटा मन्दिर अनिवार्य चाहिने र अहिले हामी हालमा हामीसित महाकाली, शिवजी, गणेश र लक्ष्मीनारायणको मन्दिर भएको र सूर्यनारायणको मन्दिर नभएको हुनाले हाललाई हामी सूर्यनारायणको मन्दिर बनाउँदैछौँ। यहाँ एउटा वाल बनाउँदैछौँ, 39 मिटरको वाल बनाउँदैछौँ, 19 मिटरको सिँढी बनाउँदैछौँ र अरू व्यवस्थापन हामी त्यसरी नै जाँदैछौँ। अब गुरु योजना मार्फत हामी काम अगाडि बढाउँछौँ।
अब पोखरा महानगरपालिकाको नजिकै रहेको यस धार्मिक स्थल, पवित्र स्थल, यसलाई अलिक प्रचार प्रसारको कमी भएको हो कि भने जस्तो देखिन्छ। अब यसलाई प्रचार प्रसारको अलि व्यवस्थित रूपमा प्रचार प्रसार गर्नको लागि के के सोच्नु भएको छ?
हामीहरूले तपाईँले भन्नुभएको सत्य हो। यो साथ वास्तवमा यत्रो पुण्यभूमि, यत्रो पर्यटनको अवस्था भएको ठाउँमा हाम्रो प्रचार प्रसार नपुगेकै हो। हाम्रो यहाँ समाधिहरू छन्, समाधि छ भन्ने कुरासम्म यहाँका हाम्रै गाउँका मान्छेहरूलाई थाहा नभएको, महाकालीको मूर्ति यत्रो ठुलो छ, गण्डकी प्रदेशमै ठुलो छ, गाउँकै मान्छेलाई थाहा नभएको अवस्था चाहिँ हो। त्यसको लागि हामीले प्रचार प्रसार गर्नुपर्छ भनेर नै हामीले शिव महापुराण गऱ्यौँ। शिव महापुराणमा विशेष गरी पोखराका मान्छेहरू केही 13 नम्बरमा मात्रै नभएर पोखराकै मान्छेहरूलाई अलिकति खबर चाहिँ पुगेको छ। मैले आफैले रेडियो सफलतामा गएर इन्टरभ्यू गरेँ, सिटिएन टेलिभिजन मार्फत यहाँ प्रचार प्रसार गरियो। अब त्यसरी नै तपाईँहरू जस्ता मान्छेहरू यहाँ आउँदाखेरि हामीले विभिन्न माध्यमबाट प्रचार प्रसार र लाइभ गर्ने कार्यक्रमहरू लाइभ गर्ने यसरी नै अगाडि बढेका छौँ र पत्र पत्रिकाहरू हामीले विभिन्न सङ्घ संस्थाहरूमा पठाउने काम चाहिँ गरेका छौँ।
र अन्त्यमा अब यो चैत दशैंको हजुरहरूलाई धेरै शुभकामना र यो हाम्रो च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट सम्पूर्ण जसले यो लाइभ हेरेर बस्नुभएको छ अथवा भोलि हेर्नुहुन्छ उहाँहरू सबैलाई यो चैते दशैंको विशेष शुभकामना सहित अब आउँदै गरेको 82 सालको केही अगाडि भए पनि 82 सालको हार्दिक शुभकामना दिन चाहन्छु र सबै भक्तजनहरूलाई एकचोटि यो ठाउँ आएर तपाईँहरूले कमसेकम हेरिदिनुहोस्, यहाँको शक्तिलाई बुझिदिनुहोस्, यहाँको स्थिति के छ र यहाँबाट रमणीय दृश्यहरू हेरिदिनुहोस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद।
हामीसँग भक्तजनहरू यहाँ जम्मा भइसक्नु भएको छ। यो मणिदीप मन्दिर परिसर वरपर यहाँ हामीले देख्न सक्छौँ मजाले हाम्रा भक्तजनहरू यो मन्दिरको लागि यो धार्मिक स्थलमा आइरहनु भएको छ, देखिरहनु भएको छ। म यहाँ हामीसँग आउनुभएका सम्पूर्ण व्यक्तिहरूलाई आउनुहोस्, यो धार्मिक स्थल, धार्मिक पर्यटकीय स्थलको बारेमा बुझ्नुहोस्, त्यसै गरेर हामीले यहाँको प्रचार प्रसार गरौँ भनेर नि भन्न चाहन्छु। म तपाईँहरूलाई देखाउन चाहन्छु यसरी हाम्रो तीर्थकर्मीहरू, त्यसै गरेर साना साना बाबु नानीहरू पनि हामी यहाँ देख्न सक्छौँ। बाजा एकातिर मजाले घन्किरहेको छ भने एकातिर हाम्रो देख्न सक्छौँ तल दक्षिण कालिका मन्दिर। यो आर्बाकै अत्यन्तै पर्यटकीय स्थलको रूपमा रहेको यो ठाउँ अत्यन्तै भव्य रूपमा, व्यवस्थित रूपमा विकास भइरहेको छ। पारीको डाँडा गरेर देउमाडी, लङ्काछर हुँदै यो सबै देख्न सक्छौँ हामी। यो पारीको डाँडा हामीले यता सम्पूर्ण रूपमा देख्न सक्छौँ। हामीले यो डाँडाको बिचमा एकदम सुमधुर वातावरण, त्यसै गरेर शान्त वातावरण, मनोरम वातावरणमा हामीले देख्न सक्छौँ। यो पर्यटकीय स्थल अत्यन्तै सभ्य एवं भव्य रूपमा आज कालरात्रिको विशेष अवसरमा हामीले यहाँबाट तपाईँलाई देखाइरहेका छौँ। यहाँको माहौल, यहाँको गतिविधि तपाईँहरूलाई देखाइरहेका छौँ। हामी तपाईँहरूलाई यो रमाइलो क्षण, कालरात्रिको विशेष अवसर, त्यसै गरेर नाचगान, विभिन्न खालका तयारीहरू हामीले देख्न सक्छौँ। हामीले अघि नै सुनिसक्यौँ हाम्रो मन्दिर व्यवस्थापन समितिका अध्यक्ष ज्यूबाट यो खालको कसरी विकास गर्न सकिन्छ, के हुन्छ भनेर। म तपाईँहरूलाई थोरै बाजा भएकोतिर लिएर जाँदैछु। म तपाईँहरूलाई हेर्नुहोस् है त, बाजाको माहौल, बाजाको यो तयारी, बाजा देख्न सक्नुहुन्छ साथीहरू। बाजामा त्यसै गरी नाचिरहनुभएका हाम्रा दिदीबहिनीहरू देख्न सक्नुहुन्छ। अत्यन्तै मजाको माहौल बनिरहेको छ, हामी देख्न सक्छौँ। मन्दिर, मणिदेव मन्दिर वरपर उपयुक्त स्थल, रमणीय स्थल। हामी यहाँको रमणीय स्थलको बारेमा, त्यसै गरी यो कालरात्रिको बारेमा म तपाईँहरूलाई देखाइरहेको छु। यो नाचगान बजान तबलाहरू देखाइरहेको छु म तपाईँहरूलाई देखाइरहेको छु। यो अमलाचौरको गाउँ, त्यसमाथिको यो धार्मिक एवं पर्यटकीय स्थल मणिदेव मन्दिर, जहाँ महाअष्टमीको दिन चैते दशैं तथा विजया दशमीको दिनको महाअष्टमीको दिनमा यहाँ विशेष गरेर पूजा आजा हुने गर्दछ। तपाईँहरूले सुनिसक्नु भएको छ यो मन्दिरको। त्यसै गरी यो मन्दिरमा घन्किरहेको यो।
बाजा, त्यसै गरेर यो बाजामा नाचिरहनु भएको हाम्रा भक्तगण। मन्दिर यसै पनि अत्यन्तै झिलमिल भइरहेको छ, अत्यन्त माहौल रमणीय छ। त्यसै गरेर पूजा आरतीको लागि तयार सामग्रीहरूको तयार भइरहेको छ। मन्दिरको ढुङ्गा सबभन्दा ठुलो मन्दिरको ढुङ्गा यसरी बनिरहेको छ। बाबाजी हामीसँगै हुनुहुन्छ, हामीले देख्न सक्छौँ यसरी मन्दिरको ढुङ्गा बनिरहेको छ। यो दक्षिणकालीका मन्दिर वरिपर मूर्तिहरू यसै गरी गइरहेको छ। यसरी हवन कुण्डमा अग्नि बलिरहेको छ, हामी देख्न सक्छौँ। वरपर रमाइलो माहौल बनिरहेको छ। यो सुस्त हावा बगिरहेको छ। यहाँको माहौल अत्यन्तै अत्यन्तै राम्रो बनिरहेको छ। यहाँको माहौल, त्यसैमाथि यो पूजा, त्यसै गरेर यो बाजाको धुन हामी तपाईँहरूलाई सम्पूर्ण देखाइरहेका छौँ। कस्तो लागिरहेको छ त्यो नवग्रहको मन्दिर हो त्यो हजुरहरूले देख्न सक्नुहुन्छ। व्यवस्थित ढङ्गले यहाँ पूजाआजा हुने गर्दछ। यो ठाउँ रमाइलो ठाउँ, धार्मिक आस्था रहेको ठाउँ, पर्यटकीय ठाउँ, सबैजनाहरू मिलेर यसको विकास गर्नुपर्ने हाम्रो पक्कै पनि रहेको देखिएको छ। हजुरहरू पनि आफ्नो मनोकाङ्क्षा पुरा गर्न चाहनुहुन्छ, त्यसै गरी आफ्ना मनका कामनाहरू पुरा गर्न चाहनुहुन्छ भने यो ठाउँमा आएर पोखराबाट लगभग 10 मिनटको बाटोमा यहाँ आएर आफ्नो धार्मिक कार्यहरू पुरा गर्न सक्नुहुन्छ। यो क्षेत्रको यस क्षेत्र हामीसँग हुनुहुन्छ आशीर्वाद क्लब अफ नेपालका संस्थापक अध्यक्ष श्री अजय बरालज्यू। म उहाँसँग यो मन्दिर सँग सम्बन्धित रहेर थोरै कुराकानी गर्न चाहन्छु। अजय बरालज्यू, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद आजी।
सर्वप्रथम त हजुरलाई यो चैते दशैंको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, हजुरलाई पनि साथसाथै यो भिडियो हेर्ने सम्पूर्ण श्रोताहरूलाई पनि म चैत दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
अब हजुरलाई युवाको तर्फबाट हेरिरहँदाखेरि यो मणिदीप मन्दिरको धार्मिक स्थलको बारेमा पर्यटकीय स्थलको रूपमा कसरी चिन्नुहुन्छ हजुरले यसलाई?
यसलाई चाहिँ विगतको चाहिँ हाम्रो आर्बामा चाहिँ धार्मिक स्थानहरू चाहिँ एकदम धेरै नै छन् र हाम्रो यसमा चाहिँ अलिकति पछाडि परिरहेको अवस्था थियो पहिला चाहिँ।
हजुर
अहिलेको रिसेन्टली यो अहिलेको सर्टेन 2-3 वर्षको अवसरमा हेर्दाखेरि चाहिँ हाम्रो यहाँ निकै नै यसलाई प्रवर्धन गर्नको लागि निकै नै कार्यक्रमहरू पनि भइरहेका छन्।
हजुर
हाम्रो महासप्ताह पनि लागेको थियो, माघी पनि लागेको थियो र अहिले यसमा स्ट्रक्चरली पनि हाम्रो चाहिँ यसमा धार्मिक आस्था त एकदम राम्रो नै छ, पहिलादेखि नै एकदम मान्नुहुँदै आइरहनुहुन्छ धर्म भक्तहरू, श्रद्धालु भक्तजनहरू।
हजुर
साथसाथै अहिले चाहिँ स्ट्रक्चरली पनि एकदमै राम्रो भएको छ। हाम्रो प्रदेशबाट वडाबाट बजेट परेर हाम्रो यो मन्दिरमा चाहिँ एउटा स्ट्रक्चर पनि भएको भएर एउटा आश्रम पनि राम्रै भएको छ र यसमा चाहिँ अहिले चाहिँ यो रिसेन्टली 2-3 वर्षको अवधि हेर्दाखेरि चाहिँ एकदम प्रोग्रेसिभ नै छ।
हजुर।
बाहिरी ठाउँबाट पनि भक्तजनहरू आइराख्नु भएको छ र यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ।
एज अ युथको रूपमा भइरहँदाखेरि हजुरले यसलाई विकास कसरी गर्न सकिन्छ, यसका सम्भावनाहरू के के रहन्छन् भन्ने बारेमा थोरै बताइदिनु न।
एज ए युथ चाहिँ अब मैले के भन्न चाहन्छु, अब विभिन्न ठाउँमा गएर कार्यक्रम गर्नु नै भने युवाहरूलाई पनि यस ठाउँमा आएर पनि यस ठाउँको पनि प्रमोट गरिदिनु हुन, यस ठाउँमा आएर विभिन्न कार्यक्रमहरू गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
हजुर
र हाम्रो यस ठाउँका टोलका युवाहरूलाई पनि अलिकति सक्रिय भएर चाहिँ धेरै दिन पर्दैन होइन, कहिलेकाहीँ आएर चाहिँ आफ्नो गाउँठाउँको मन्दिरमा आएर सेवा गरेर चाहिँ यस ठाउँलाई प्रमोट गर्न भूमिका खेल्नु हुनको लागि चाहिँ म सम्पूर्ण युवाहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि यो भनेको त हाम्रो पुर्खाहरूले जोगाइराख्नु भएको हो।
हजुर।
अब यसलाई हामीले आफ्नो काँधमा राखेर चाहिँ यसलाई अगाडि बढाउनुपर्छ। हामी जुन जस्तो अवस्थामा भए पनि यस्तो धार्मिक कुराहरू भनेको हाम्रो चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू हुन्। त्यही भएर यसलाई चाहिँ हामीले पनि सँगसँगै आफ्नो पढाइ आफ्नो काम सँगसँगै यसलाई पनि महिनामा एक दिन दुई दिन छुट्याएर चाहिँ यसलाई पनि अगाडि लान सकियो भने अझै राम्रो हुन्छ र यस्ता कुराहरूको चाहिँ संरक्षण हुन्छ जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हस् धन्यवाद।
ए म अझ अगाडि गएर नाचेको होइन हुन्थ्यो कि नाच्न मन लागेर अगाडि गएर।
भक्तजनहरू हामीसँग
यहाँ तपाईँसँग कुरा छ एउटा।
हुनुहुन्छ यहाँ। हामीसँग हुनुहुन्छ एकजना श्रद्धालु भक्तजन जो साह्रै सानो हुनुहुन्छ। यद्यपि उहाँ हामी यो मणिदीप मन्दिर घुम्नको लागि यो कालरात्रिको बेलामा मणिदीप मन्दिर भिजिट गर्नको लागि आउनुभएको छ। कहाँदेखि आउनुभयो?
नमस्ते, मेरो नाम अविश पौडेल हो।
हजुर
म चाहिँ पोखरा 25 हेप्जाबाट आएको हुँ।
हजुर
म चाहिँ एउटा युट्युबर नै हो भनौँ।
हजुर
अब हजुरहरू जहाँबाट हेर्नुहुन्छ नि, हजुरहरूले युट्युबमा गएर बबिता आचार्य F7V हानेर चाहिँ सर्च गरेर त्यसलाई सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर हजुर। हो, अब यहाँ आएर कस्तो हुन्छ जस्तो लाग्छ हजुरलाई?
यहाँ आएर अब हामी यहाँ तल एउटा आश्रम जस्तै पनि छ, अलि ज्ञान उसले छ।
हजुर
हामी यहाँ आएर ध्यान गऱ्यौँ भने बिहानको समयमा अब यहाँ ध्यान गऱ्यौँ भने नि आफ्नो शरीरलाई पनि स्वस्थ फाइदा हुन्छ नि।
हजुर हजुर
त्यसै कारण यहाँ आउनको लागि राम्रो छ। अनि यो अलि पहाडी क्षेत्रमा पनि छ नि, त्यसकारण अब यहाँ धेरैजना आउनुहुन्न, हजुरहरूलाई पनि यहाँ घुम्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर। हो, अब तपाईँलाई अब चैत दशैंको धेरै धेरै शुभकामना। अब यहाँसम्म तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हुन्छ। उहाँलाई अब मैले अघि भनिसकेँ, मेरो युट्युब च्यानलमै गएर चाहिँ मैले भनिसकेँ बबिता आचार्य F7V हानेर सब्सक्राइब गरिदिनु, अनि दाइको च्यानलमा पनि सब्सक्राइब गरिदिनु।
यो मन्दिर पनि घुम्न आइदिनुहोस् होइन। तपाईँहरूलाई दृश्य देखाउँदैछु म। भक्तजन, श्रद्धालु भक्तजनहरूको यहाँ घुइँचो देख्न सक्छौँ हामी। त्यसै गरेर विशेष पूजा हुँदैछ, विशेष आरतीहरू हुँदैछ, हामी देख्न सक्छौँ। यसरी यो पूजा आरतीहरू यसरी चल्दैछ, देख्न सक्छौँ। कमा नगराहरू यसरी बजिरहेको छ, मन्दिरको घण्टाहरू यसरी बजिरहेको छ।
हामीसँग हुनुहुन्छ मणिदीप मन्दिर विकास समितिका संस्थापक सचिवज्यू आदरणीय गुरु श्री युवराज बरालज्यू। म यस मन्दिर विकास त्यसै गरी मन्दिरको महिमाको बारेमा थोरै कुराकानी उहाँसँग गर्न चाहन्छु। सर, हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद छ, नमस्कार।
सर, यो मणिदीप मन्दिरको यो जुन धार्मिक स्थल बोकेको जुन एक खालको धार्मिक स्थल छ, पर्यटकीय स्थल छ, यसको महिमाको बारेमा थोरै व्याख्या गरिदिनुहोस् सर।
अब यसको महिमाको बारेमा खास गरी हाम्रा धर्मशास्त्रहरूले पनि धर्मको विषयमा उजागर गरेका छन् विभिन्न समयमा। जस्तो अहिले यो त हाम्रो परम्परागत रूपमा यो मणिदीपको नामले परम्परागत रूपमा यहाँ पहिला नै थियो। हामीले बालक अवस्थामा हामीले देखेका थियौँ कुटीहरू। एका दुई पटक हामी आएर यहाँ केही प्रसाद खाएर गएको याद पनि हामीलाई छ। र बिचमा विभिन्न त्यतिखेर यहाँ के हुन्थ्यो भन्दा सन्यासीहरू यहाँ बस्ने गर्नुहुन्थ्यो, माताजीहरू, खास गरी माताजीहरू यहाँ बस्नुहुन्थ्यो। अब सुविधाको खोजीमा उहाँहरू पनि यहाँबाट सहरतिर जानुभयो। भएपछि 50औं वर्ष यो एकदम स्लिपिङ अवस्थामा, एकदम सुसुप्त अवस्थामा रह्यो। र भएपछि अब हामीले के सोचियो भन्दा गाउँवासीहरूसँग सबैसँग सल्लाह गरेर यो हाम्रो यत्रो महत्त्व भएको जो समाधि कति छन् भन्ने थाहा छैन। अहिले हामीलाई प्रत्यक्ष रूपमा 6वटा समाधि हामीले ठेगाना सहितको प्राप्त गरिसकेका छौँ र थापना पनि गरिएको छ। समय समयमा उनीहरूलाई पूजा गरिन्छ, जल आदि अर्पण गरिन्छ। किनकि यो मणिदीपको वास्तविकता भनेकै त्यही हो, त्यही समाधिको कारणबाट यो मणि हुन गएको। त्यसो भएर त्यसलाई पनि एउटा प्रमुख एउटा विषयको रूपमा राखेर हामीले पूजा गर्ने गरिएको छ। र अहिले यो नयाँ अब हाम्रो जेनेरेसनले हाम्रै पाला यो लोप भयो, अब हाम्रै पाला केही गर्नुपर्छ भनेर हामी केही साथीहरू सल्लाह गऱ्यौँ र सल्लाह गरेपछि ल यसलाई फेरि उजागर गर्ने भनेर अनि फेरि पुनः हामीले चाहिँ यसलाई 73 साल नै 62 63 सालमा हामीले एउटा महायज्ञ लगाइयो र त्यो महायज्ञबाट हामीलाई जे जति धेरैले माया गर्नुभयो, यो पुरानो ठाउँ हो भनेर गाउँका पनि प्रत्येक छेउछाउका जसले यसको उत्थान हुँदैछ भन्ने कुरो जसले थाहा पाउनुभयो उहाँहरू स्वतःस्फूर्त रूपमा आएर यहाँ प्रारम्भिक रूपमा जुन चलिराखेको काममा धेरै ठुलो सहयोग पनि पुर्याउनु भयो र मात्रै यहाँसम्म आउन सफल भइएको। र अब अहिले म खास गरी सुरुको अवस्थामा 62मा यहाँ धर्मराज अध्यक्ष र म सचिव, हामी संस्थापकको रूपबाटै पहिल्यैबाटै आइराखेका हौँ। र फेरि त्यसपछि पनि हामीले यसलाई सुरुवात गरिसकेपछि पनि फेरि केही समय यो चाहिँ यत्तिकै सुसुप्त अवस्थामा रह्यो। र अब यसलाई फेरि जागरण गर्नुपर्छ भनेर हाम्रो बाबा जो एउटा वैद्यनाथको रूपमा पनि चिनिनुहुन्छ, भारतको प्रख्यात बाबा हुनुहुन्छ शिवनाथ गिरीजी, र उहाँसँग हाम्रो विमला बस्नेतहरूसँग सम्पर्क भइसकेपछि अनि उहाँहरू हामी भएको ठाउँमा, म भएको ठाउँमा आउनुभयो र अनि बाबालाई मैले ठिक छ हामी यहाँ राख्न सक्छौँ, धेरै खर्च हामी गर्न सक्दैनौँ, तर यहाँ चाहिँ बाबालाई चाहिँ बस्ने ठाउँको व्यवस्था गरिदिन सक्छौँ भन्ने कुरो भएपछि बाबा आउनुभयो। र अहिले कमसेकम उहाँकै कारण र गाउँवासीहरू सबैको अहिले युवाहरूको पनि चासो जागेको छ धर्मप्रति र यी सबैको सहयोगले चाहिँ अहिले यहाँसम्म आइएको छ। नगरपालिकाले पनि हामीलाई, वडाले पनि धेरै ठुलो टेवा र एउटा ठुलो हौसला दिएको छ। यसलाई केही गरम गरम भन्ने खालको एउटा हौसला हामीलाई वडाबाट, वडा नेतृत्वहरूबाट पनि हामीलाई सहयोग पनि भएका छन्, आश्वासनहरू पनि भइराखेका छन्। अहिले यी जो बिल्डिङहरू बनिराखेका छन्, यी तयार पारिएको छ, यी पनि हाम्रो वडाको एउटा पहलमा ठाउँ ठाउँबाट वडाले पनि र अन्य ठाउँमा पनि वडाकै पहलबाट यो अहिले यहाँसम्म आउन सकिएको छ। र यो चैते दशैंको पर्वको बारेमा भन्दाखेरि परापूर्व कालमा पनि जो त्रेतायुगमा पनि भगवान रामचन्द्र चाहिँ लाई त्यो सङ्कट पर्दाखेरि अथवा शिवजी के अरे हाम्रो कृष्णलाई सङ्कट, भगवान कृष्णलाई पनि सङ्कट पर्दा उहाँको पिताले जुन देवी भागवतहरू देवीको आराधना गरेर शक्ति प्राप्त गरेर अनि उहाँहरूलाई प्राप्त गर्नुभएको थियो। अर्को कुरो के छ भने देवी, जो देवी भनेकी आदि शक्ति हुन्। आदि शक्ति भनेको अनादि, कहिले हो कहिले हो, यति शक्ति अरूसँग छैन। जस्तो भगवान शङ्करसँग पार्वती रहनु भएन भनेदेखि शङ्कर शक्तिहीन हुनुहुन्छ, त्यस्तै भगवान विष्णुसँग लक्ष्मी रहनु भएन भने भगवान विष्णुको शक्ति पनि नष्ट हुन्छ। र त्यस्तै अब रामचन्द्रसँग सीता नहुँदा उनको पनि शक्ति नष्ट हुन्छ। त्यसैले देवीकै शास्त्रहरूले पनि भागवतहरूमा, देवी भागवतहरूमा पनि देवीलाई चाहिँ ठुलो शक्ति स्वरूपाको रूपमा मानिएको छ।
हजुर।
हाम्रो यो भन्दाखेरि हामी पुरुष प्रधान देश भने तापनि शास्त्रले महिलाहरूलाई, महिला जातिहरूलाई एउटा महाशक्तिको रूपमा चाहिँ स्वीकार गरेको छ। अब अरू के भन्नु, यसका धेरै छन्, यसलाई धेरै समय लाग्छ, कहिले समय भएछ भनेदेखि यसको बारेमा विस्तार रूपमा
हजुर। हजुर। गुरु, यो अब हजुरलाई यहीँनिर रोकेर मैले यो कहिले कहिले कुन कुन बेलाको कुन कुन अवस्थामा यहाँ पूजापाठ हुने गर्छ, मेला लाग्ने गर्छ, यो बारेमा थोरै बताइदिनु।
अब ल अब यसलाई हामीले के भने एक प्रकारको यसलाई धामको रूपमा हामीले विकास गर्ने लक्ष्य राखेका छौँ।
हजुर।
र हाम्रो बाबाबाट पनि, हाम्रो यहाँ शिवनाथ गिरीजी जो यहाँको संरक्षक हुनुहुन्छ, उहाँबाट पनि त्यो इच्छा व्यक्त गरिएको छ, यसलाई धामको रूपमा विकास गर्ने।
हजुर। हजुर।
अब एउटा त यहाँ महाकालीको मन्दिर छ, अनि अर्को चाहिँ हाम्रो नागेश्वर महादेव मन्दिर छ, र अनि लक्ष्मीनारायणको मन्दिर छ।
हजुर। हजुर।
र यिनै जुन जुन देवी देवताका सम्बन्धित पर्वहरू हुन्छन्, जस्तो चैते दशैं र जुन शरदकालीन दशैं, वसन्तकालीन र शरदकालीन दशैंमा हामी यो नवरात्रको कार्यक्रम 9 दिनसम्म कार्यक्रम गरिन्छ।
हजुर। हजुर। हजुर।
जुन प्रकारले हामी अहिले पनि जुन प्रकारले हामीले शरदकालीन नवरात्रमा पूजा गर्छौँ, जुन विधि अपनाउँछौँ, त्यही विधिद्वारा 9 दिनसम्म यहाँ हामीले देवी पूजा र प्रत्येक दिन चण्डी सतचण्डी चाहिँ पाठ गर्ने गरिएको छ हाम्रो परम्परा अनुसार। अब त्यस्तै गरेर फेरि शिवरात्रि आउँछ, शिवजीको मन्दिर पनि यहाँ छ र त्यसो भएको हुनाले शिवरात्रिमा पनि हामी शिवजीको उत्सव मनाउनका लागि शिवरात्रिमा पनि हामी यहाँ मेला लगाइन्छ।
हजुर। हजुर।
र अब त्यस्तै अर्को भगवान विष्णुको पनि मन्दिर छ यहाँ। अब भगवान विष्णु चतुर्मास व्रत बस्नेहरू भगवान विष्णुका भक्तहरू मानिनुहुन्छ। जस्तो चतुर्मासको समयमा पनि यहाँ चतुर्मास बस्नेहरूको उपस्थिति पनि रहन्छ। अहिले प्रत्येक वर्ष कमसेकम अहिलेसम्म हामीले परम्परागत रूपमा गर्न नसके पनि अहिले सुरु गरेको जति वर्ष भए यति वर्षसम्म यहाँ चाहिँ राम्रो तरिकाले हरेक भक्तजनहरू उत्साहका साथ आएर हामी चतुर्मास बस्ने थियौँ, यहाँ ठाउँ यदि व्यवस्था मिलाउन सके भन्नुहुन्छ, जे सकिन्छ हामीले त्यही चाहिँ मिलाएर पनि यसरी प्रत्येक वर्ष चतुर्मास बस्ने भक्तहरूको पनि यहाँ उपस्थित रहन्छ।
हजुर। हजुर।
र जस्तो हामी कृष्ण अष्टमी भन्छौँ, भगवान कृष्ण अष्टमीका दिन पनि हामी यहाँ व्रत बस्नेहरूको रहन्छ। र यसरी शिवरात्रि, दुवै नवरात्रहरू, कृष्ण अष्टमी, यी पर्वहरूमा चाहिँ हामी यहाँ एउटा मेलाकै रूपमा गर्ने जमर्को गर्दै गइएको छ। अब सुरु सुरुको अवस्थामा भए पनि अहिले जे होस् यसले चाहिँ मूर्त रूप पाउने लक्षण चाहिँ देखिएको छ।
हस् गुरु, यो महिमाको बारेमा बताइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ।
हस्, हस्। बोलिसकेको छ। यहाँ पूजापाठको लागि भक्तजनहरू तयार भएर रहिरहनु भएको छ। यहाँ नाचगानदेखि भजनहरू गाइरहनु भएको छ। अत्यन्तै खुसीका साथ, श्रद्धाका साथ यहाँ पाल्नुहुने भक्तजनहरूको बेग्लै आस्था छ, बेग्लै विश्वास छ यो मणिदीप मन्दिर माथि। पक्कै पनि उहाँहरूको कामना पुरा हुन्छ, उहाँहरूको आस्था सधैँ बरकरार रहन्छ। यहाँ आउँदाखेरि म तपाईँहरूलाई थोरै तल लगेर देखाउँछु। यहाँ यसरी पूजा आराधना हुँदैछ, हजुरले देख्न सक्नुहुन्छ। यसरी भक्तजनहरू मजाले पूजा आराधना त्यसै गरेर भजन कीर्तनका साथ आफ्नो श्रद्धा गरिरहनु भएको छ।
अग्नि भने हुन्छ, ज्योति पनि ऐना राखिदिए हुन्छ।
हामीसँग दाई पनि हुनुहुन्छ। दाई यो मन्दिरको रमाइलो हेर्नको लागि यहाँ आउनुभएको छ। दाई म भएर सँगै भिडियो बनाउँदैछौँ। दाई हजुर नाम भनिदिनु।
मेरो नाम नारायण प्रसाद पौडेल।
यो मन्दिरमा महाअष्टमीको दिन यहाँको धार्मिक आस्था बोकेर पाल्नुभयो होइन दाई?
हजुर हजुर, धार्मिक आस्था यहाँ जोस सबैले आशा गर्ने ठाउँ बनेको छ, त्यही भएर म पनि आएको।
हजुर हजुर, हस् धन्यवाद दाई।
नमस्ते।
भाइ कहाँबाट आएको?
म कालिका थानबाट।
कालिका थानबाट हो।
हजुर
यो मणिदीप मन्दिरमा पूजा गर्न आएको हो,
हजुर, बाजा बजाउन आएको।
बाजा बजाउन आएको?
उसलाई केही बजाउनु आउनु।
तिम्रो नाम के नि बाबु?
मेरो नाम सफल परियार।
सफल। कति कक्षामा पढ्छौ?
पासा।
हजुर,
अनि मेरो घर यही हो, कालिका थानबाट आएको।
नयाँ बोल।
कालिका थानबाट आएको हो?
हजुर।
कुन स्कुलमा पढ्छौ?
म शान्ति आधारभूत विद्यालय।
शान्ति आधार विद्यालयमा। तिम्रो नाम के हो भाइ?
मेरो नाम सुमन परियार।
कहाँबाट आएको?
म कालिकाबाट।
कालिकाबाट हो। कति कक्षामा पढ्छौ?
6मा।
6मा हो। ल, बहिनीको नाम के हो बहिनी?
मेरो नाम अस्मिता अधिकारी।
अस्मिता अधिकारी। कहाँदेखि आउनुभएको?
म लामाचौर।
लामाचौरबाट।
हजुर।
यो के अरे महाआरतीको बेलामा, महाअष्टमीको बेलामा मणिदीप जानुपर्छ भनेर आउनुभएको।
हजुर।
कसरी सुन्नुभयो यो मणिदीपको बारेमा?
मैले मेरो आफ्नै ठुलो मम्मी हुनुहुन्छ यसैले।
ठुलो मम्मी हुनुहुन्छ? हजुर। हो, यहाँभन्दा अगाडि नै आउनुभएको थियो?
हजुर। नै अहिले नै आएको।
यो फर्स्ट टाइम हो।
हजुर।
यहाँ आए पछाडि कस्तो अनुभव भयो हजुरलाई?
मलाई राम्रो हो।
राम्रो अनुभव भयो।
हजुर।
हजुर कति कक्षामा पढ्नुहुन्छ?
म 10मा एसएससी दिएर बसेको।
10 एसईडीमा बस्नुभएको।
हजुर।
भनेपछि धार्मिक आस्था छ है, भगवान्ले सबै कुरा पुर्याइदिनुहुन्छ जस्तो लाग्छ हो?
हजुर। हजुर।
ल हस्, thank you बहिनी।
कति घन्टाको
धेरै होइन, म यो काटेर हजुर
मैले आउँदै च्यानलको नाम
भोलि देवेन्द्र 5816।
कति हो च्यानल?
साथीहरू, तपाईँलाई मणिदीप मन्दिर परिसर वरपर रहेर आज महाअष्टमी दिनको अवसरमा यहाँ आयोजित भएको यो पूजा आजाको पूजा आराधनाको बारेमा मैले तपाईँहरूलाई देखाएँ। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो भने, तपाईँलाई मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्दै म आजको यो महाअष्टमी कालरात्रिको विशेष अवसरमा यहाँहरू सम्पूर्णलाई फेरि पनि शुभकामना व्यक्त गर्दै मेरो भ्लग अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै लाइक सेयर सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा गर्दै अर्को भ्लग नआउने बेलाकोसम्म खुसी रहनुहोस्, सुखी रहनुहोस् भन्दै म बिदा हुन चाहन्छु है त। हस् त, धन्यवाद। Take care, bye bye, have a safe night ahead.